हामी यस्तो विषयवस्तुमा कुरा गर्न जाँदैछौँ जुन चर्चित गायक शंकर छेत्री र बबिता बानिया जेरी उहाँहरूको वैवाहिक सम्बन्धमा दरार आइसकेपछि पुनः इन्द्रेणीमा भेट भएको देखिन्छ। दर्शकहरू, बबिता बानिया जेरी मूल्याङ्कनमा हुनुहुन्थ्यो भने गायक शंकर छेत्री लोकदोहोरी प्रतियोगितामा सहभागी हुनुभएको थियो। बबिता बानिया जेरीले पुरस्कार वितरण गर्दै गर्दा र शंकर छेत्रीले पुरस्कार ग्रहण गर्दै गर्दाको दृश्य आम जनमानसमा के भएको छ भने दर्शक श्रोताबिनहरूमा उहाँको पुनर्मिलन हो कि या पुनर्मिलन हुन्छ कि भन्ने जिज्ञासा पनि आइरहेको छ। दर्शकहरू, तपाईँले विश्वभरि कहाँ हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। दर्शकहरू, आफ्नो नाम र ठेगाना लेख्दै जुन बबिता बानिया जेरी र शंकर छेत्रीको भविष्यप्रति र उहाँको पुनर्मिलनप्रति या आगामी दिनहरूप्रति कस्तो होस् भन्ने चाहनुहुन्छ, आफ्नो विचारहरू कमेन्टमा पोस्ट गर्नुहोला। आउनुहोस् ढिलो अब विषयवस्तु। Let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, इन्द्रेणीमा भइरहेको लोकदोहोरी प्रतियोगितामा जुन शंकर छेत्री सहभागी हुनुभएको थियो र बबिता बानिया जेरी निर्णायकमा हुनुहुन्थ्यो। दर्शकहरू, केही समय अगाडि, केही वर्ष अगाडि उहाँहरूको वैवाहिक जीवनमा विखण्डन आएको थियो र उहाँहरूको डिभोर्स भएको थियो। डिभोर्स पछाडि उहाँहरू एउटै स्टेजमा र जुन जेरीले मूल्याङ्कन गरेर उहाँलाई स्वागत सम्मान गर्नुभएको छ र दोसल्ला पनि ओढाउनु भएको छ, पुरस्कार गर्नुभएको छ। उहाँहरू पूर्व पति पूर्व पत्नी दुइटै अलग अलग भइसकेपछि यो पहिलो दृश्य हो, उहाँहरू सँगै हुनुभयो र उहाँले भन्नुभएको छ हामी यसरी एक आपसमा बेला बेला पनि स्टेजमा भइरहन्छौँ, यो कलाकारिताको क्षेत्र हो, हुनुपर्छ, हुन्छौँ भन्नुभएको पनि छ। र उहाँको आगामी दिनहरू र पुनर्मिलनको बारेमा सोद्धा पुनर्मिलन हुन सक्छ या हुन सक्दैन, त्यो दैवको खेल हो, भावीको खेल हो भनेर जुन बबिता बानिया जेरीले पनि भन्नुभएको छ। र शंकर छेत्री कसरी अगाडि बढ्दैछन् दुवैजना हेर्दै जाउँ। तपाईँहरू विश्वभरिको हरेक कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। Let's go. म आरजे आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु एक्सक्लुसिभ भिडियो लिएर। दर्शकहरू, आज एकदमै एक्सक्लुसिभ र रोचक भिडियो छ, तपाईँलाई हाइलाइट र दृश्यबाट बुझिसक्नु भएको छ। यहाँ शंकर छेत्री जुन बबिता बानिया जेरी उहाँहरू दुइटै पूर्व श्रीमान श्रीमती हुनुहुन्छ। पूर्व पति र पत्नीको विवाद भएपछि उहाँहरू केही वर्ष अगाडि डिभोर्स गर्नुहुन्छ र उहाँको छोरी पनि छ जुन बबिता बानिया जेरीसँग छ। उहाँहरू डिभोर्स भइसकेपछि शंकर छेत्री आफ्नै क्षेत्रमा र बबिता बानिया आफ्नै क्षेत्रमा, जहाँ उहाँ वृन्दावन गएर संस्कृत पढेर भागवत बाजिका बन्नुभएको छ भने शंकर छेत्री आफ्नै कलाकारिता र आफ्नै घर परिवार सम्हालिरहनु भएको छ। दर्शकहरू, उहाँहरू दुइटैले बिहा गर्नुभएको छैन, के गर्नुहुन्छ कहिले गर्नुहुन्छ त्यो उहाँहरूको हातमा छ। तर रोचक दृश्य के छ भनेपछि उहाँहरू जुन चर्चित प्रतियोगिता जुन इन्द्रेणी प्रतियोगितामा लोकदोहोरी प्रतियोगिता भइरहेको थियो, जहाँ शंकर छेत्री पनि उपस्थित हुनुभयो र बबिता बानिया जेरी निर्णायक मण्डलमा हुनुहुँदो रहेछ। र बबिता बानिया जेरीले शंकर छेत्रीलाई दोसल्ला ओढाउँदै गर्दा र उहाँलाई पुरस्कार वितरण गर्दै गर्दा आम जनमानसमा के भइरहेको छ भने जनचासो आइरहेको छ। जुन उहाँहरू पुनर्मिलन भयो कि मिलन हुन्छ कि अब के हुन्छ, उहाँहरू दुवै हाँसिरहनु भएको छ, सँगै भेट गर्नुभएको छ र सँगै बोलचाल गर्नुभएको छ भनेर पनि आकलन गरिरहेका छन्। दर्शकहरू, बबिता बानिया जेरीलाई सोद्धाखेरि पुनर्मिलन हुन्छ त भन्दाखेरि हुन पनि सक्छ, नहुन पनि सक्छ। हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, जबरजस्ती गरेर हुने होइन। अब उहाँहरू पनि सुध्रिनु भयो, मैले पनि नजिक भयो भने हुन पनि सक्छ र उहाँले छोरीलाई पनि हेरचाह गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ भनेर उहाँले वचन पनि बोलिसक्नु भएको छ। दर्शकहरू, सकभर उहाँहरूको दैवले साथ जुडाओस्, पुनर्मिलन होस् भन्न चाहन्छौँ। तर तपाईँको विचारमा कस्तो लागिरहेको छ? तपाईँ विश्वभरि स्वदेश तथा विदेशभरि कहाँबाट हेरिरहनु भएको छ? शंकर छेत्री र बबिता बानिया जेरीको यो पहिलो भेटलाई र उहाँहरूको जीवनलाई कसरी अगाडि बढोस् भन्न चाहनुहुन्छ? आफ्नो विचारहरू राख्दै गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै पनि जानुहोला। हो दर्शकहरू, यसरी अहिले यत्र तत्र सर्वत्र यो भिडियो भाइरल भएको छ, जुन इन्द्रेणीमा शंकर छेत्री र बबिता बानिया जेरीको सँगै भएको जुन पुनर्मिलनको केन्द्रबिन्दु हो कि भन्ने पनि भइरहेको छ। अब यो पुनर्मिलन हुन्छ या के हुन्छ उहाँको हातमा छ र भाग्यको खेलमा छ भनेर भनिराख्नु भएको छ। दर्शकहरू, इन्द्रेणीमा भइरहेको लोकदोहोरी प्रतियोगितामा जुन शंकर छेत्री सहभागी हुनुभएको थियो र बबिता बानिया जेरी निर्णायकमा हुनुहुन्थ्यो। दर्शकहरू, केही समय अगाडि, केही वर्ष अगाडि उहाँहरूको वैवाहिक जीवनमा विखण्डन आएको थियो र उहाँहरूको डिभोर्स भएको थियो। डिभोर्स पछाडि उहाँहरू एउटै स्टेजमा र जुन जेरीले मूल्याङ्कन गरेर उहाँलाई स्वागत सम्मान गर्नुभएको छ र दोस्रोलाई पनि ओढाउनु भएको छ, पुरस्कार गर्नुभएको छ। उहाँहरू पूर्व पति पूर्व पत्नी दुइटै अलग अलग भइसकेपछि यो पहिलो दृश्य हो, उहाँहरू सँगै हुनुभयो र उहाँले भन्नुभएको छ हामी यसरी एक आपसमा बेला बेला पनि स्टेजमा भइरहन्छौँ, यो कलाकारिताको क्षेत्र हो, हुनुपर्छ, हुन्छौँ भन्नुभएको पनि छ। र उहाँको आगामी दिनहरू र पुनर्मिलनको बारेमा सोद्धा पुनर्मिलन हुन सक्छ या हुन सक्दैन त्यो दैवको खेल हो, भावीको खेल हो भनेर जुन बबिता बानिया जेरीले पनि भन्नुभएको छ र शंकर छेत्री कसरी अगाडि बढ्दैछन् दुवैजना हेर्दै जानु। तपाईँहरू विश्वभरिको हरेक कुण्ठबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला। दर्शकहरू, यो भिडियो दृश्य हाइलाइट सम्पूर्ण कुराहरू हेर्नुभयो र उहाँहरूको कुरा पनि के कस्तो छ आकलन गर्नुहोस् र उहाँहरूको पुनर्मिलन होस् या नहोस् भन्न चाहनुहुन्छ तपाईँहरू स्वदेश तथा विदेशबाट कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।